स्कूल विभागको विवाद छताछुल्ल भएसँगै सत्तारुढ दल नेकपाको समायोजन प्रक्रिया नै अल्मलिएको छ। जनवर्गीय संगठन र विभागमा नेतृत्व चयन नहुँदै फेरि सबै आकांक्षी केन्द्रीय सदस्यहरूसँग परामर्श गरेर नयाँ प्रस्ताव गर्ने सचिवालयको निर्णयले नेकपाको पार्टी एकता पुरानै अवस्थामा फर्काउन खोजे जस्तो देखिएको छ।
पार्टी एकताको 14 महिनामा बल्ल तल्ल समायोजनको काम सक्ने तर्खरमा रहेको नेकपामा स्कूल विभागमा देखिएको विवादले सबै विभागमा भएको भागबण्डाको सहमतिलाई उल्टाइदिएको छ। सचिवालयले 32 विभागको नेतृत्वका लागि सबै आकांक्षीलाई सोधेर नयाँ प्रस्ताव गर्न भनेपछि महत्त्वपूर्ण विभागमा धेरै नेताहरूको दाबी बढ्ने र समायोजन झन लम्बिने अवस्था बनेको छ।
इच्छा त बुझ्ने, तर इच्छा बुझिसकेपछि त्यो इच्छा अनुसारको निर्णय हुन्छ कि हुँदैन त, गर्न सकिन्छ कि सकिँदैन त, त्यो एउटा समस्या चाहिँ फेरि पनि आइलाग्छ। त्यसले गर्दा यो तरिका होइन। तरिका के हो भने विगतको कामको मूल्याङ्कनका आधारमा केही न केही त माइनस प्लस त हुन्छ नि कुनै पनि काममा। एउटै खालको काम गरेकै व्यक्तिमा पनि अलिकति एउटाको पालामा एउटाले त्यो जिम्मेवारी लिँदाखेरि अलिकति थोरै भए पनि राम्रो गरेको, अर्कोको पालामा अलिकति भए पनि पछाडि परेको हुनसक्छ नि।
समायोजन र कार्यविभाजन सकेर सरकार र पार्टीको गतिविधिलाई देशव्यापी लैजाने बेला फेरि कार्यविभाजनको नयाँ तयारी आफैमा झन्झटिलो छ। यसले सरकार र पार्टीको काम थप लथालिङ्ग हुने पार्टी नेताहरूकै ठम्याइ छ।
जनतालाई परिचालन गर्ने मुख्य हतियार भनेको जनवर्गीय सङ्गठन हुन्, हैन? ती कुराहरू नै अहिले काममा नभएको सन्दर्भबाट आवश्यक जनपरिचालन जनसम्बन्धमा समस्या आएको छ। सरकारका काम कारबारलाई प्रभावकारी बनाउनेमा समस्या आएको छ र सरकारलाई आवश्यक मद्दत गर्ने ठाउँमा समस्या आएको छ। तर यति महत्त्वपूर्ण कामलाई अब यो सचिवालय कमिटीले किन कम महत्त्व दियो, हामी स्थायी समितिमा यसको बारेमा छलफल गर्छौँ।
3 महिनाभित्र एकताका सबै काम टुङ्गो लगाउने उद्घोष गरेको नेकपाको नेतृत्वले समायोजन र कार्यविभाजन टुङ्ग्याउनुको सट्टा आफ्नो समूह बलियो बनाउन खोज्दा जिम्मेवारी दिने विषय झनै पेचिलो हुन पुगेको छ। यसको असर पार्टी र सरकारमा त पर्छ नै, यसले नेतृत्वको निर्णय क्षमतामाथि पनि प्रश्न उठाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथमा बाबुराम तिमल्सिना र दशरथ राई, काठमाडौँ।